उपस्थित हुनुभएका आदरणीय डिकनज्यू, जवानका लिडर, जवानको अध्यक्ष हाम्रो बर्नबासज्यू, सचिव, उप अध्यक्ष त हुनुहुन्न, लगायत सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा ब्रदरहरूमा क्रिस्टीय अभिवादन। जय मसीह।
जय मसीह।
धन्यवाद दिन चाहन्छु हाम्रो महिमामय परमेश्वरलाई, अनि उहाँले चाहिँ यो समय दिनुभएको छ र साथै उहाँले हाम्रो अग्रजज्यूहरूमा बोलिदिनु भयो कि वचन चाहिँ भाग्यलाई दिनुपर्छ भनिकन, अनि यो अवसर दिनुभएकोमा हाम्रो अग्रजज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि आजको वचन लिएर तपाईँहरूको सामने आएको छु अनि प्रार्थना पनि गरिदिनु भएको छ आदरणीय डिकनज्यूले, धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको सामने आज चाहिँ मैले वचन लिएर आएको छु। अब हौसला, उत्साह, अब प्रेम, होइन, अब हरेक कुराहरू आज्ञा पालन, धेरै कुराहरू सुन्यो, वचनहरू सुन्यो, तर वचन सुन्यो मात्रै हामीले, तर लागु अझै पनि गर्न सकेनौँ। हामी बढ्दैछौँ। आज चाहिँ तपाईँहरूको सामने उत्साहको भन्दा पनि आज चाहिँ तपाईँहरूको सामने एउटा ह्यामर जस्तो होला, किनभने हामीले एउटा बेसिक लेभल नै बिर्सिएको छौँ कि जस्तो पनि मलाई पवित्र आत्माले बोल्दै हुनुहुन्थ्यो। अनि एउटा सुधार आउनुपर्ने कुराहरू हाम्रो जीवनमा नभएको कारणले गर्दाखेरि चाहिँ प्रभुले वचन देखाउनु भएको छ। अनि यो वचन चाहिँ तपाईँहरूको सामने लिएर आएको छु अनि तपाईँहरूलाई वचनमा स्वागत गर्दछु। आज वचनको शीर्षक के रहेछ पढिदिनुहोस् एकजना ठुलो स्वरमा।
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ।
आमेन। आज यो चाहिँ प्रभु येशू ख्रीष्टको बप्तिस्मा पछिको पहिलो प्रचार हो। जसरी बप्तिस्मा दिने यूहन्नाले पनि यसै गरी प्रचार गर्नुहुन्थ्यो, त्यसै गरी नै बप्तिस्मा दिने यूहन्ना पक्राउ परिसकेपछि चाहिँ प्रभु येशू ख्रीष्टले पहिलो प्रचार यही नै हो कि पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। आज हामी यही बेसमा भएर केही खण्डलाई हेर्नेछौँ अनि पश्चातापको बारेमा सिक्नेछौँ। अनि तपाईँहरूको सामने मत्तीको पुस्तक 4:17 पाउँछौँ, किनभने प्रभु येशू ख्रीष्टको पहिलो प्रचार हो। अनि यो चाहिँ यहुदीहरूलाई मात्रै नभएर हामी अन्य जातिहरूलाई पनि थियो, किनभने यहुदीहरू त अलरेडी प्रभुको प्रजाहरू थिए, तर उहाँले हामीलाई पनि भन्नुभएको रहेछ, होइन, पश्चाताप गर किनभने स्वर्गको राज्य आयो। अहिलेको हिसाबमा भन्ने हो भने पश्चाताप चाहिँ अब हामीले अन्य जातिलाई मात्र होइन, हामी ख्रीष्टमा भएकाहरूलाई पनि पश्चाताप गर्नुपर्ने कति खण्डहरूले हामीलाई बताउँदो रहेछ। कतिपय हामीले पश्चाताप गर्दै गर्दाखेरि हामीले हलुका रूपले पश्चाताप लिन्छौँ अथवा पश्चातापको सही अर्थ लिएर पश्चाताप गरेको हुँदैनौँ। अनि हामीमा विभिन्न किसिमको त्यही हाम्रो स्वभावहरू झल्किने गर्दछ। ओके, भजन सङ्ग्रह 32:5 यस्तो, यो खण्डमा रहेर हामी हेर्नेछौँ। भजनकार दाउदले चाहिँ आफूले पाप गरिसकेपछि, पापमा लडिसकेपछि चाहिँ अनि नातान अगमवक्ताले चाहिँ उहाँलाई परमप्रभुले भन्नुभएको कुराहरू देखाइसकिसकेपछि उसले पश्चाताप गरेको विषयमा छ। अनि कसरी पश्चाताप गरेको छन् त दाउदले, यो विषयमा हामी हेर्नेछौँ। अनि भजन सङ्ग्रह 32:5 यसरी लेखेको छ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। अर्को पनि राखिदिनुहोस्। अब भजन सङ्ग्रह 51:1-2 सम्म यस्तो लेखेको छ, हे परमेश्वर, तपाईँको आचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरो अपराधहरू मेटाइदिनुहोस्, मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरा पापबाट मलाई शुद्ध गरिदिनुहोस्। यसमा चाहिँ हामीले कसरी दाउदले पश्चाताप गरेको रहेछन् त भनेको भन्दाखेरि चाहिँ तिनवटा शब्दहरूमा हामीले विभाजन गर्ने रहेछौँ। पश्चातापलाई तिनवटा शब्दमा विभाजन भएको छ। एउटा पाप, अनि अर्को अधर्म, अर्को छ अपराध। पापलाई चाहिँ शुद्ध हुनुपर्ने, अनि अधर्म चाहिँ धोइनुपर्ने, अपराध चाहिँ मेटाइदिनु पर्ने। यो तिनवटा कुरालाई चाहिँ पश्चातापमा समेटिएको रहेछ। अघि हामीले हेऱ्यौँ।
भजन सङ्ग्रहको 32 को 5 खण्ड हेर्दै गर्दाखेरि त्यहाँ थियो अधर्म थियो। अनि त्यसपछि भजन सङ्ग्रह 51 अध्यायमा 1 देखि 5सम्म, 1 र 2 हेर्दाखेरि चाहिँ पाप र अपराध चाहिँ विषयमा पनि दाउदले चाहिँ पश्चाताप गरेको कुराहरू हामीले देख्यौँ है त। अनि पाप भनेको चाहिँ के हो? व्यवस्था भङ्ग हो। पहिलो यूहन्ना 3:4, पहिलो यूहन्ना 3:4 चाहिँ यस्तो लेखेको छ, पाप गर्नेहरूले हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। पापलाई चाहिँ व्यवस्था भङ्ग भनिकन विभाजन गरिएको छ। अनि यहाँ यसरी पाउँदछौँ कि हाम्रो पाप चाहिँ कसरी हुँदछ। जसै गरी हामी प्रभु येशू ख्रीष्टमा आउनुभन्दा अगाडि कोही प्रभु येशू ख्रीष्टमा पहिले उहाँ बुवाहरू पहिलो पुस्ताहरू हुनुहुन्थ्यो अनि भएर आउनुभयो भनेदेखि कोही नयाँ विश्वासी यही जेनेरेसनमा विश्वास गर्नुभयो, त्यो पापहरू चाहिँ प्रभु येशू ख्रीष्टमा आउँदै गर्दाखेरि पहिलाका अधर्म पापहरू अनि सबै येशू ख्रीष्टको रगतद्वारा हामी जसरी विश्वास गऱ्यौँ, हामीले विश्वास गरेको कारणले अनि उहाँलाई मुक्तिदाता भनिकन स्वीकार गरेको कारणले हाम्रो पापहरू क्षमा भए, सबै क्षमा भए। साँच्चैकै रगतले चाहिँ क्षमा गर्नुभयो, किनभने प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ है। अनि उहाँले क्षमा गरिसकेपछि पनि हाम्रो हृदयमा हामीले हाम्रो स्वभावले हामी कति कुराहरूले हामीले चाहिँ परमेश्वरले राखिदिनु भएको व्यवस्थालाई भङ्ग गरिरहेका हुन्छौँ। हामी यो सम्झेको हुन्छौँ कि येशू ख्रीष्ट आउनुभयो अनि सम्पूर्ण व्यवस्थालाई चाहिँ रद्द गर्नुभयो अनि हामी चाहिँ ख्रीष्टमा छौँ भनेर हामी व्यवस्थै बिर्सेको छौँ। त्यो व्यवस्थै फलो गर्नु भनेको होइन, तर ख्रीष्टले राखिदिनु भएको व्यवस्थाबाट हामी त कतिपय चुकेको हुन्छौँ नि त, होइन? अनि त्यस्तो पापहरूबाट अनि हामी धोइनुपर्ने कुराहरू आउँछ। अनि त्यो चाहिँ केले गर्न सक्छ? प्रभु येशू ख्रीष्टको रगतले। नत्र भने हामी हेर्दै गर्दाखेरि हामीमा भन्छौँ अहिले पनि हामीमा पापै छैन भने त हामी गलत ठहरिन्छौँ भनेर वचनलाई उल्लङ्घन गरेको कुराहरू हामीले यहाँ पहिलो यूहन्ना 1:8-9 पाउँछौँ। यदि हामीमा पापै छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। यदि आज हामी ख्रीष्टमा छौँ र पनि हामीमा पापै छैन, हामीमा पापै छैन भनेर भन्छौँ भने चाहिँ हामीलाई आफैलाई धोका दिएको हुन्छ। त्यसै गरी त हाम्रो प्रभु येशू ख्रीष्टले के भन्नुभयो? के भयो? नयाँ करार के दिनुभयो? यो मेरो नयाँ करार हो भनिकन हामीलाई के दिनुभयो? प्रभु भोज दिनुभयो, होइन? यहाँ छ मत्ती 26:26-28 सम्म। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी भाँच लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लियो, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। पापको प्रायश्चितको लागि चाहिँ के रहेछ? प्रभु येशू ख्रीष्टको रगत रहेछ। अनि प्रभु येशू ख्रीष्टको रगत हामीले आज सायद पहिलो हप्ता हो, हामीले हाम्रो प्रभु भोज पनि होला। अनि प्रभु भोज हामी खान्छौँ। त्यसो भए त प्रभुले किन भयो जब जब तिमीहरू भेला हुन्छ अक्सर गर्ने गर। अनि त्यसो भए त हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने विश्वास गर्ने बित्तिकै पापहरू सबै मेटिनु पर्ने त। किन प्रभुले चाहिँ यो आज्ञा दिनुभयो, जब जब तिमीहरू भेला हुन्छ यो गर्ने गर? अनि पाप चाहिँ हाम्रो पापहरू चाहिँ केले मेटाउँछ? येशू ख्रीष्टको रगतले मेटाउनु पर्दो रहेछ भनिकन वचनले देखाउँदछ। अनि अर्को स्लाइडमा जाउँ। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसका बिचमा मध्यस्थ एउटै हुनुहुन्छ, मानिस येशू ख्रीष्ट। येशू ख्रीष्टद्वारा नै हाम्रो पापहरू क्षमा हुँदछ। अनि येशू ख्रीष्टको रगतद्वारा मध्यस्थ हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो पापहरू चाहिँ जसै गरी हामीले पापहरू चाहिँ मानिलिन्छौँ, जब हामीले पाप मानिलिन्छौँ तब येशू ख्रीष्टले हाम्रो मध्यस्थ हुनुहुन्छ अनि हाम्रो पापहरू क्षमा हुँदछ। कसले? येशू ख्रीष्टको रगतले। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्छ र रगत नभइकन पापको क्षमा हुँदैन। आज त्यो व्यवस्थामा दिएको पुराना त्यो व्यवस्था थियो, त्यो व्यवस्था चाहिँ केही समयको लागि उचित समय नआइन्जेलसम्म चाहिँ त्यो एउटा विधि थियो। तर अहिले त प्रभु येशू ख्रीष्टको रगतद्वारा सबै पापहरू क्षमा हुँदछ। अनि पाप चाहिँ केले शुद्ध पार्नु पर्दो रहेछ? येशू ख्रीष्टको रगतले। आमेन। पाप क्लियर भयो। अब हामी जाँदछौँ अधर्म। अधर्म भनेको नैतिक दुष्टता। अनि यसलाई पनि हामीले गहिरेर बुझ्नेछौँ। मत्ती 5:22 यस्तो लेखिएको छ, तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ, र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ, तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्न जोखिममा हुनेछ। यो त कसलाई भनेको? हामीलाई भनेको होइन र? हामीले त स्वभावले आफ्नो भाइलाई मूर्ख भनेको छौँ, होइन? हामीले आफ्नो भाइहरूलाई, कति साथी भाइहरूलाई हामीले के के भनी पठाएको छौँ। अनि पाप त प्रभु येशूले धुनुभयो, तर हाम्रो यो आदत चाहिँ किन छ त? हाम्रो यो आदत चाहिँ किन छ? हामी भित्र त्यो आदत किन छ र चाहिँ हामीले यसो गरी पठाउँछौँ? अनि अर्को व्यभिचारतिर जाउँ। व्यभिचारको विषयमा के भन्नुभएको छ येशू ख्रीष्टले? मत्ती 5:27-28 तिमीहरूले यसो भनेको सुनेको छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्योसँग व्यभिचार गरिसकेको हुन्छ। अनि हामी भन्छौँ हामीमा अधर्मै छैन, हाम्रो स्वभावैले हामी अधर्म गरी पठाउँछौँ। अनि हामी भन्छौँ हामी ख्रीष्टमा शुद्ध पारिएको अनि पवित्र जाति, हामीमा पापै छैन, हामी कतिपय त भनिपठाउँछौँ। तर यहाँ वचनले त भन्दछ हामीले अधर्म पनि गरिरहेको हुन्छ। यो अधर्म चाहिँ अल्टिमेट पापमै गनिन्छ, तर योबाट अधर्मबाट हुँदै पाप जाने हो नि त। त्यसै गरी अघि भन्यो नि, त्यसले अघिबाटै व्यभिचार गरिसकेको हुन्छ। अनि त्यो चाहिँ जसले भाइलाई चाहिँ तुच्छ ठान्छ, मूर्ख भन्छ, त्यो चाहिँ कहाँ हुन्छ? नरक आगोमा पर्ने जोखिममा हुनेछ। जोखिममा हुनेको मतलब चाहिँ अल्टिमेट त्यसले चाहिँ पापमा लिएर जान्छ, मृत्युतिर लिएर जान्छ। त्यसै गरी हामीले गरेको यो हाम्रो भाइहरू, हाम्रो भनौँ न हाम्रो कम्युनिटीमा भएको व्यक्तिहरूको बारेमा हामीले कति के के सोचेको छौँ अनि भनेको पनि छौँ, बोलेको पनि छौँ। त्यो चाहिँ केमा पर्दो रहेछ? अधर्ममा पर्दो रहेछ। जस्तै गरी ल मानिलिउँ पोर्नोग्राफी, मत्ती 5:27 र 28 अनुसार पोर्नोग्राफी, जस्तै कुनै स्त्रीले त हामी व्यभिचार गरेको छैनौँ गएर डाइरेक्ट, तर हामी स्टिल फोनमा हेर्छौँ भनेदेखि केमा गनिँदो रहेछ? अधर्ममा गनिँदो रहेछ। किन हामीले व्यभिचार उसँग गरिसकेको हुन्छ, किनभने प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि यो अधर्मबाट जसै गरी दाउदले पनि बेतसेबालाई देख्दै गर्दाखेरि पहिला देख्यो नि, अनि देखेर सोच्यो अनि उसले पाप गर्यो। त्यसै गरी यो पनि जसले यसो गर्दैछौँ होला होइन, लाइक यो चाहिँ केमा लिएर जाँदो रहेछ? अल्टिमेटली पापमा लिएर जाँदो रहेछ। यो अधर्म हो, तर यसले चाहिँ अल्टिमेटली कहाँ लाँदो रहेछ? पापमा लिएर जाँदो रहेछ। अनि सुरुमा त उसले देखे, हामीले देख्छौँ, कुनै कुराहरू देख्छौँ अनि हामीले सोचिपठाउँछ, केही न केही त सोच्छौँ नि होइन। हामीले हो यो सोचद्वारा पनि हामीले पाप गरेको रहेछौँ र अल्टिमेटली हामीले चाहिँ अधर्म गरिरहेको हुँदो रहेछौँ भनेर परमेश्वरको वचनले देखाउनु भयो। आज साँच्चीकै हामी यस कोठामा बस्दै गर्दाखेरि यसको विषयमा छलफल पनि हाम्रो भएको थियो। अनि यसो पश्चातापको विषयमा प्रभुले धेरै समयदेखि मसँग बोलिरहनु भएको थियो। यो कुराहरू मलाई पनि त्यही कुराहरू आइरहेको थियो, किन अनि यसो चाहिँ हुँदैछ, अनि हामी त येशू ख्रीष्टद्वारा हामी धर्मी भएको व्यक्ति, किन हामीलाई निरन्तर आइरहन्छ भन्दाखेरि चाहिँ आज हामीले चाहिँ प्रभुसँग यो कुराहरू डिल गरेको रहेनछौँ। जसरी दाउदले गरे, प्रभु मेरो अधर्महरूलाई चाहिँ धोइदिनुहोस्। अनि अधर्म भनेको हामीले बुझेकै रहेनछ, के रहेछ त अधर्म भनेको? पाप त हामीले बुझ्यौँ, व्यवस्था भङ्ग नै पाप हो, जुन कुरा चाहिँ प्रभुको आज्ञामा छ। अनि अधर्म कुराहरू पनि रहेछन्, जस्तै यो हेरेर देखेर अनि सोच्ने कुराहरू, अनि यो पनि पापकै अल्टिमेटली लिएर जाँदो रहेछ पापमै। अनि यो हामीले हेऱ्यौँ। अनि त्यसैले चाहिँ प्रभुले चाहिँ भन्नुभएको छ, पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ। फेरि अर्को खण्डमा जाउँ। अब हामी अपराध भनेको के हो त? हामीले पाप सिक्यौँ, हामीले अधर्म सिक्यौँ, हामीले अपराधलाई हेर्नेछौँ। अपराध भनेको विद्रोह। विद्रोह भनेको चाहिँ कस्तो भन्दाखेरि परमेश्वरको आज्ञा अनुसार अनि उहाँको वचन अनुसार, उहाँको व्यवस्था अनुसार बिल्कुलै, उहाँको वचन अनुसार बिल्कुलै उल्टो हुनु। जस्तै मानिलियो हामी कतिपय व्यक्तिहरू छौँ जसले चाहिँ ब्लड खानु भएको छैन होला, रक्ती भन्छ होइन। कतिपय पहिलो जेनेरेसनले विश्वास गर्नुभयो अनि विश्वासमै आउनुभयो, रक्ती खानु भएको छैन होला। कसैले चाहिँ पहिलो जेनेरेसन भइयो हामी औधी मन पर्थ्यो रक्ती होइन, तर परमेश्वरको वचनले भन्दछ अनि कुनै पनि जीवको प्राणधार चाहिँ रगतमै हुन्छ, रगत नखानु। तर हामीलाई सबैभन्दा फेभरेट के थियो? रक्ती थियो होइन। रक्तीको उदाहरण दिँदाखेरि हामी ठ्याक्कै परमेश्वरबाट उल्टो भयौँ, किन हामी शत्रु भयौँ, किन प्रभुको वचनबाट चाहिँ हामी बिल्कुलै फरक भयौँ, प्रभुको व्यवस्थाबाट हामी बिल्कुलै फरक भयौँ। हामी त्यस्तो थियौँ एक समयमा। अनि कतिपय व्यवस्था भङ्ग गर्दै गर्दा, जस्तै प्रभुको वचनहरू, प्रभुको आज्ञाहरू, प्रभुले दिनुभएको, प्रभु येशू ख्रीष्टलाई कसले पठाउनु? पिताले पठाउनु भयो। अनि पुत्र आउनुभयो, हाम्रो पापहरू धुनुभयो, शुद्ध गर्नुभयो। अनि हामीलाई को दिनुभयो? पवित्र आत्मा दिनुभयो। मानिलिउँ पवित्र आत्मालाई हामीले अनेक थरी अर्थ लगायौँ, यो पनि अपराधमा पर्छ, विद्रोह हो नि त यो। किनभने पवित्र आत्माले चाहिँ हामीलाई डोर्याउनु पर्ने हो नि त। तिमीहरूसँग चाहिँ सधैँभरि पवित्र आत्मा रहनुहुन्छ। हामीले यूहन्ना 14:15 हेर्ने भने प्रभुले देखाउनु भएको छ कि, भन्नुभएको छ कि म पछि आउने एकजना हुनुहुन्छ जो चाहिँ सत्यको आत्मा हुनुहुन्छ, उहाँले तिमीहरूलाई सबै कुराहरूमा लिड गर्नुहुन्छ। मैले भनेको वचन र परमेश्वर पिताले भन्नुभएको वचन तिमीहरूलाई सम्झना गराउनुहुन्छ, उहाँले सदाकालसम्म रहनुहुन्छ। अरू कुरा भन्ने धेरै छन् तर तिमीहरू सुन्न सक्दैनौ, अहिले समय आएपछि तिमीहरूले त्यो थाहा गर्नेछौ र भनेको छ। त्यो पवित्र आत्माको हामीले कतिपल्ट अन्य भाषालाई विरोध गरिरहेको हुन्छौँ, कतिपय होइन पवित्र आत्माको कामलाई हामीले विरोध गरेर रहेछौँ। त्यो चाहिँ कहाँ जाँदो रहेछ? अपराधमा जाँदो रहेछ, जो चाहिँ विद्रोह हो। जस्तै यहाँ लेखिएको छ कलस्सी 1:21 बितेको समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। भयौँ न त हामी। र कतिपय अहिले पनि छौँ होला परमेश्वरको वचनमा, परमेश्वरको आज्ञामा। हामी परमेश्वरले भन्नुभएको यो गर त्यो गर, यसो गर्दाखेरि तेरो लागि भलाइ हुन्छ, तैँ तेरोमा जीवन छ, वचन चाहिँ जीवन हो भनिकन त्यो हामी विद्रोह गरेको छैनौँ होला र। कतिपय परमेश्वरको छोराहरूले परमेश्वर देखाउनु भएको वचन बोल्दै गर्दाखेरि उल्टो भयो, यसरी त होइन अनि विद्रोह गर्छौँ। तर हामी वास्तवमा परमेश्वरले यो दिनुभएको छ नि, यो परमेश्वरको वचन हामी यहाँ भन्नुभन्दा नि पहिला यहाँनिर निहाल्नुपर्छ के लेखिएको छ। त्योभन्दा हामी के गर्छौँ, यो त झुटो हो भनेर हामी विद्रोह गर्छौँ, डाइरेक्ट विद्रोह गर्छौँ। अनि त्यसमा पनि केमा पर्दछ? हाम्रो अपराधहरू हुँदो रहेछ विद्रोह। जसरी दाउदले पनि के गर्यो, उहाँको वचन उल्लङ्घन गरेर विद्रोह गर्यो, अपराध गर्यो। अनि हामीमा पश्चाताप त हामी गर्छौँ, अनि पश्चातापको लागि हामी प्रार्थना पनि गर्छौँ, तर हामीले केही कुराहरू डिल नगरेको रहेछौँ, किनभने हामीलाई थाहा नभएर रहेछ। अनि जसै गरी हामीले यो कुराहरू थाहा गर्छौँ, पाप अपराध र पाप अधर्म र अपराध, जसरी हामीले प्रभुसँग डिल गर्दै गरेको हुन्छौँ, अनि प्रभुले चाहिँ हामीलाई उहाँको अनुग्रह र कृपाले चाहिँ हामीलाई क्षमा दिनुहुन्छ अनि हामी शिक्षा दिन सक्छौँ। अर्को स्लाइडमा जाउँ। अनि अर्को छ रोमी 2:24 पनि यस्तो लेखेको छ, किनकि व्यवस्था नहुने अन्य जाति सबैले स्वभावमै व्यवस्था अनुसारका काम गर्दछन् भने तिनीहरूको व्यवस्था नभए तापनि तिनीहरू आफ्नै निम्ति आफै व्यवस्था हुन्छन्। जसै गरी व्यवस्थाको बारेमा भन्नुभयो, परमेश्वरको व्यवस्थै थाहा छैन, हामी कसरी फलो गर्ने भन्दै गर्दाखेरि परमेश्वरले चाहिँ इजिकेलको पुस्तकबाट तिनीहरूलाई चाहिँ शुद्ध पानी छर्किनेछु र मेरो व्यवस्थामा तिनीहरूमा लगाइदिनेछु भनेर भन्नुभएको छ। अनि हो यो व्यवस्था चाहिँ मानिस जातिलाई हामी परमेश्वर हुनुभन्दा अगाडि पनि हामी स्वभावले हामी परमेश्वरको विरुद्धमा काम गरेको थियौँ। अनि त्यो व्यवस्था हामीलाई थाहा थियो, पाप गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, हामी अल्टिमेटली पहिलेदेखि नै थाहा थियो, किनभने परमेश्वरको राज्यभन्दा बाहिरको व्यक्तिहरू पनि हामी अन्य जातिबाट आएका हौँ। हो, अन्य जातिमा पनि व्यवस्थाहरू परमेश्वरको व्यवस्था अनुसार थियो, यो भनेको पाप हो, यो भनेको पाप होइन भनेर हामी थिएन र थियो नि। हामी स्वभावैले पनि हामी व्यवस्था जान्दछौँ, हामी बहाना बनाउन सक्दैनौँ कि हामी व्यवस्थाको हामी जान्दैनौँ भनेर हामी त्यो भन्नै सक्दैनौँ, किनभने यहाँ परमेश्वरको वचन भन्छ, किनकि व्यवस्था नहुने अन्य जाति सबैले स्वभावै अनुसार काम गर्दछन् भने तिनीहरूको व्यवस्था नभए तापनि तिनीहरू आफ्नै निम्ति आफै व्यवस्था हुन्छ, आफ्नै निम्ति आफै व्यवस्थामा छौँ भनेर हामी। अनि अर्को छ याकूब 4:17 यस्तो लेख्छ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्दछ। अनि हामीले सबै ठाउँमा भलाइ गरेको छौँ होला त, जहाँ छौँ हामीलाई सबै ठाउँमा हामीले भलाइ गरेर हिँडेको छौँ त। अनि आफ्नो साथीमा अब झै झगडा हुँदाखेरि उसले हात उठायो भन्दैमा हामी भलाइ नजानेर हामी पुरै दनक दिइरहेको हुन्छौँ अथवा मुखले दनक दिइरहेको हुन्छौँ, होइन? अन्त हामी भलाइ गर्न जान्दैनौँ। कोही त नि त्यो परमेश्वरको वचन अनुसार त भएन, हामी पाप गरेकै हुँदो रहेछौँ त, हामीले परमेश्वरको विद्रोह गरेकै हुँदो रहेछौँ त, अनि परमेश्वरको विरुद्धमा हामीले अधर्म गरेकै हुँदो रहेछौँ त हामीले। यसको मतलब चाहिँ त्यसैले येशू ख्रीष्टले भन्नुभयो, जब जब तिमीहरू भेला हुन्छौ र अक्सर यो गर्ने गर। यो गर्दै गर्दाखेरि चाहिँ प्रभुले चाहिँ हामीलाई के देखाउनु भएको रहेछ? पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर। यो भोलि पर्खिनु पर्दैन, पर्सि पर्खिनु पर्दैन। जब हामीलाई यो थाहा हुन्छ तब हामीले पश्चाताप गर्नुपर्ने रहेछ। ओके, रोमी 8:7 यसकारण किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रतिको शत्रुता हो। परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। अझै पनि हाम्रो शरीरमा अनि पापमय शरीर, पापमय कुराहरू छन्। यी तिनटै कुराहरू पापमै पर्दछ। अनि पापमय कुराहरू छन् भनेदेखि हामी त परमेश्वरको शत्रु त हुँदो रहेछौँ। लागिरहनु चाहिँ शत्रुता, तर हामीले चाहिँ मानिलियौँ अनि पश्चाताप गऱ्यौँ भने चाहिँ अनि उहाँले जिम्मा लिनुहुन्छ हाम्रो। अनि हिब्रू 9:15 पनि यस्तो भन्छ, यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त अधिकार प्राप्त गर्नु, किनकि एकजना मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिले करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। हामीले हरेक अपराध गर्दैछौँ भने, हामी जसोसुकै पश्चाताप गर्छौँ भनेदेखि परमेश्वरले चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ हाम्रो मध्यस्थकर्ता येशू ख्रीष्टद्वारा चाहिँ हाम्रो अधर्म, हाम्रो अपराध, हाम्रो पापहरूलाई उहाँले शुद्ध गर्नुहुन्छ। पापलाई चाहिँ शुद्ध गर्नुहुन्छ, अधर्मलाई चाहिँ धोइदिनुहुन्छ, अपराधलाई चाहिँ उहाँले मेटाइदिनुहुन्छ। अनि भजन सङ्ग्रह हिजो आराधना गर्दै गर्दा हाम्रो डिकनज्यूले एउटा भजन सङ्ग्रहको खण्ड भन्नुभएको थियो, त्यो यति मन छोएको थियो कि मलाई। अनि भजन सङ्ग्रह 106:43 यस्तो मिठो पद लाग्यो कि मलाई त्यो वचन तयारी गर्दै गर्दाखेरि मैले त्यो टिप्ने मौका पाएको थिएँ। 106:43 राखेको त छैन, त्यही पनि समय रहेछ। 106:43 यस्तो लेखेको छ, धेरैचोटि उहाँले तिनीहरूलाई छुटाउनु भयो, तर तिनीहरू आफ्नो विद्रोह विद्रोहपूर्ण युक्तिमा चल्दै गए र तिनीहरू आफ्नै अधर्मले पतन हुँदै गए। आज हामी विद्रोह गर्दैछौँ, परमेश्वरको वचनको उल्लङ्घन गर्दैछौँ, हामीले अधर्महरू गर्दैछौँ अनि पापहरूमा स्टिल हामी लडिरहेका छौँ भनेदेखि हामी त परमेश्वरले अनुग्रह दिनुभएको छ त हामी त पतन पो हुँदो रहेछौँ। त्यसै गरी हामी पश्चाताप गर्नु जरुरी छ। त्यसै गरी हामीले हेर्दै जाँदाखेरि भजन सङ्ग्रह 51को 9 र 10 मा नै यस्तो लेखिएको छ, मेरा पापहरूदेखि आफ्नो मुख नलुकाउनुहोस् र मेरा अधर्महरू मेटाइदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जना गर्नुहोस् र मभित्र एउटा स्थिर आत्मा पुनर्जीवित गर्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। आज हामीले पश्चाताप गर्दै गर्दाखेरि चाहिँ दाउद येशू ख्रीष्टभन्दा 1000 वर्ष पहिलेका व्यक्ति हुनुहुन्छ, तर उहाँले चाहिँ यसै गरी हामीलाई सिकाउनु भएको छ। वचन त्यतिखेर बोल्नु भएको रहेछ हाम्रो लागि। आज हामी पनि भनौँ, पश्चाताप गरौँ। हामीलाई हाम्रो पापहरूदेखि चाहिँ मुख लुकाउने होइन, तर देखाइदिनुहोस् ताकि त्यो कुराहरू चाहिँ हामी पश्चाताप गर्न सकौँ र हामीभित्र शुद्ध हृदय सिर्जाउनुहोस्, स्थिर आत्मा पुनर्जीवित पार्नुहोस् र तपाईँको उपस्थितिबाट नहटाउनुहोस्। कसरी चाहिँ हामी परमेश्वरको त्यो मुक्तिको मङ्ग अनि त्यो हामीले प्रभु येशू ख्रीष्टको उद्धार पाएर पनि पाप गर्ने हृदयबाट मुक्त कसरी हुन्छ भन्दाखेरि यहाँ सिकाएको छ, तपाईँको उपस्थितिबाट मलाई नहटाउनुहोस्, न त तपाईँले मबाट पवित्र आत्मा लानुहोस्। किनभने पवित्र आत्माद्वारा चाहिँ हामीले पश्चातापी हृदयमा जान सक्छौँ, उहाँले स्थिरता दिनुभएको आत्मालाई हामीले ग्रहण गर्न सक्छौँ र त्यो कुरा हामीबाट हटेर जाँदछ बिस्तारै बिस्तारै। अल्टिमेटली पाप जति बढ्दै गयो त्यति धेरै अनुग्रह पनि बढ्यो। यदि अनुग्रहलाई चाहिँ पापले जितेको भएदेखि सम्भव थिएन यो हाम्रो, तर प्रभुले यति धेरै अनुग्रह दिनुभएको छ कि हामीलाई पश्चाताप गर, आऊ पश्चाताप गर, स्वर्गको राज्य नजिकै आएको छ। त्यसै गरी हामी पश्चाताप गर्नु जरुरी रहेछ। हुन्छ, यो तपाईँहरूको बिचमा यो वचन यति नै राख्न चाहन्छु र पश्चातापको बारेमा हाम्रो आदरणीय डिकनज्यू सिमोन ब्रदरले लिड गर्नुहुन्छ।